सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ। विश्वास मत पाउनेमा मुख्यमन्त्री विश्वास सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेश सभामा विश्वासको मत पाउनेमा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव विश्वस्त देखिएका छन्। अल्पमतमा परेका यादवले आर्थिक वर्ष 81-82को नीति तथा कार्यक्रम र बजेट बनाउने तयारी गरिरहेका छन्। आफ्नो सरकारले नै आगामी नीति तथा कार्यक्रम र बजेट ल्याउने मुख्यमन्त्री यादवले दावी गर्नुभएको छ। सङ्घीय गठबन्धनबाट जसपा नेपाल अलग भएको प्रभाव मध्य प्रदेशमा पनि परेको उहाँले स्वीकार्नुभयो, तर सरकारमाथि कुनै सङ्कट नरहेको यादवले ठोकुवा गर्नुभयो। नीति तथा कार्यक्रम र बजेट निर्धारित समयमा नै आउने उहाँले बताउनुभयो। सरकार प्रदेश सभामा विश्वासको मत लिनेछ। गत वैशाख 31 गते तात्कालीन सत्ता साझेदार नेकपा एमाले र माओवादी केन्द्रले सरकारबाट बाहिरिँदै समर्थन समेत फिर्ता लिएका थिए। एमाले माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा परेको छ। नेकपा एमाले र माओवादी समेतले गत वैशाख 4 गते सरकारलाई विश्वासको मत दिएको थियो। सङ्घीय गठबन्धन परिवर्तन भएसँगै मध्य प्रदेशमा पनि नेपाली काङ्ग्रेसलाई सरकारबाट निकालिएको थियो। जसपा नेपाल नेतृत्वको सरकारलाई नेकपा यसले काँध थापेको छ। मध्य प्रदेशमा नेकपा यसले मुख्यमन्त्रीको साथ छाडेका छैनन्। जसपा नेपालले सङ्घीय सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गरिसकेका छन्। मुख्यमन्त्री यादवलाई जेठको अन्तिम साताभित्र विश्वासको मत लिनुपर्ने बाध्यता छ। त्यसका लागि उहाँले नेपाली काङ्ग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका साथ पाउने वातावरण बनाएका छन्। मध्य प्रदेशमा मधेसी दलकै नेतृत्वमा सरकार हुनुपर्ने लोसपाको पनि सहमत छ। सरकारको आलो पालो नेतृत्व गर्नेमा दलहरूबीच सहमति भइसकेको छ। मुख्यमन्त्री यादव हाल काठमाडौँमा रहेका छन्। जसपा नेपालको एकताको प्रथम महाधिवेशन जनकपुरधाममा 28, 29 र 30 गते हुँदैछ। त्यस अगावै मुख्यमन्त्रीले बहुमत लिइसक्ने नेताहरूले जनाएका छन्। नागरिकता सम्बन्धी मुद्दामा धनुषा प्रहरीको हिरासतमा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई अस्पताल भर्ना गरिएको छ। उच्च रक्तचाप र मुटुको चालमा गडबडी आएपछि उहाँलाई गैराती प्रादेशिक अस्पतालमा भर्ना गरिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि उनलाई जनकपुरकै काव्य अस्पतालमा भर्ना गरेर उपचार भइरहेको छ। सिरोहियालाई पहिलादेखि नै डायबिटिज, उच्च रक्तचाप लगायतका समस्या छ। टाउको दुख्ने, रिङ्गटा लाग्ने, छाती दुख्ने जस्ता समस्या आएपछि प्रहरीले अस्पताल भर्ना गरेको हो। मंगलबार कान्तिपुर अफिसबाट गिरफ्तार सिरोहियालाई प्रहरीले बुधबार बिहान जनकपुर ल्याएको थियो। धनुषा जिल्ला अदालतको अनुमतिमा 3 दिनदेखि धनुषा प्रहरीको हिरासतमा रहेका सिरोहियालाई शुक्रबार पुनः अदालतले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने म्याद थपेको हो। नेकपा माओवादी केन्द्रले भदौमा मध्य प्रदेश सम्मेलनको तयारीमा जुटेको छ। मध्य प्रदेश सम्मेलनका लागि माओवादीले कार्यविभाजनसँगै राजनीतिक गतिविधिलाई समेत अघि बढाएको जनाएको छ। मध्य प्रदेशको 5वटा जिल्लाको कार्यक्रम सम्पन्न भइसकेको जनाउँदै बाँकी 3 जिल्लामध्ये धनुषामा शुक्रबार बैठक भएको छ। नेकपा माओवादी केन्द्रको कार्यालयमा जिल्ला इन्चार्ज श्रवण यादव जीवनको अध्यक्षतामा भएको बैठकबाट 14 गते सोमबार बैठक बसेर विभिन्न एजेन्डामा छलफल गरिने कार्यालय सचिव श्री नारायण झा प्रतिहस्तले जानकारी दिनुभयो। सिराहा, धनुषा र महोत्तरी जिल्ला पार्टीमा रहेको विवाद मिलाउँदै प्रदेश समितिको सम्मेलन गर्ने आयोजना रहेको अनुसार नै शुक्रबार धनुषाको जिल्ला पार्टी कार्यालयमा बैठक बसेर सोमबार कार्यक्रम गर्ने निर्णय भएको उहाँले बताउनुभयो। पालिका तथा वाडाको सम्मेलन गरी समिति बनाउने र कार्य विभाजन गर्ने काम भइरहेको समेत उहाँले बताउनुभयो। माओवादीले निर्वाचन तथा जिल्ला तहमा कार्यक्रम अगाडि बढाएको मध्य प्रदेशका सह इन्चार्ज विश्वनाथ शाहले जानकारी दिनुभयो। सिराहा, धनुषा र महोत्तरीमा माओवादी केन्द्रका मध्य प्रदेश समितिको सम्मेलन आगामी भदौमा गर्ने निर्णय गरिएको नेकपा माओवादी केन्द्रका धनुषाका निवर्तमान अध्यक्ष दीपक यादवले जानकारी दिनुभयो। सोही अनुसार तल्लो तहदेखि कार्यक्रम भइरहेको उहाँले बताउनुभयो। पार्टीका कार्यक्रम गर्नुको साथै मध्य प्रदेशमा देखिएको विवाद समाधानका लागि पनि पहल भइरहेको जनाएको छ। मध्य प्रदेशको सर्लाही स्थित हरिवनमा रहेको विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन मर्मत नहुँदा सेवाग्राही मार्कामा परेका छन्। झन्डै 15 दिनदेखि चार्जिङ स्टेसन बिग्रिएको हो। सञ्चालनमा आएको एक वर्ष नबित्दै चार्जिङ स्टेसनमा चार्जिङ गर्ने नोजल फुट्नुको साथै स्टेसनमा 2 डिसी चार्जर बिग्रिएको छ। चार्जिङ स्टेसनमा जीबीटी र CCS गरी दुई प्रकारको चार्जिङ मेसिन जडान गरिएको छ। जीबीटी मेसिनबाट ठूला र व्यावसायिक गाडी तथा CCS मेसिनबाट साना गाडी चार्ज गर्न मिल्छ। यहाँ राखिएको दुईवटा चार्जिङ स्टेसन बिग्रिएर समस्या उत्पन्न भएको छ। एउटा BTA को चार्जर बिग्रिएर 15-20 दिनपछि बनेको तर पनि चार्ज राम्रोसँग नहुने समस्या त थियो नै। अहिले CCS 2A को चार्जर पनि एक सातादेखि बिग्रिएको छ। गाडी चार्ज गर्न आएका सर्लाहीका स्थानीयवासी तथा सेवाग्राही ईश्वर महतले चार्जिङ स्टेसन बिग्रिँदा हैरानी बेहोर्नु परेको गुनासो गर्नुभएको छ। उहाँले चार्ज गर्न आउँदा घन्टौँ कुरेर पनि चार्ज गर्न नपाएको भन्दै गुनासो गर्नुभयो। पहिला पनि 15-20 दिन जति स्टेसन बिग्रिएको थियो। अहिले पनि CCS 2 को लिक्विड पुरै झरेर चार्ज नै हुँदैन। उहाँले चार्ज गर्ने स्टेसनको पाइपमा प्वाल परेर लिक्विड चुहिएको छ। उहाँले सरकारले विद्युतीय सवारी साधन प्रयोगमा जोड दिए पनि थप चार्जिङ स्टेसन निर्माण र बिग्रिएका स्टेसनको समयमै निर्माण गर्ने कुरामा ध्यान नदिएको गुनासो गर्नुभयो। उहाँले धेरै चार्जिङ स्टेसन नहुँदा भएको स्टेसनमा धेरै समय लाइन लगाएर मात्र चार्ज गर्न पाइने गरेको जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संसदको गरिमा र ओज खस्किँदै गएको बताउनु भएको छ। शनिबार काठमाडौँमा भएको नेपाल गणतान्त्रिक यातायात व्यवसायी संगठन बागमती प्रदेश समिति काठमाडौँको दोस्रो अधिवेशनलाई सम्बोधन गर्दै पूर्व सभामुख सापकोटाले यस्तो बताउनु भएको हो। पूर्व सभामुख सापकोटाले संसदमा हुने बहस, छलफल, शब्दचयनहरू स्तरहीन, मर्यादाहीन भएको बताउनुभयो। संसद कुनै पनि देशको लोकतन्त्रको आत्मा, सुशासनको महत्त्वपूर्ण संवाहक भए पनि संसदमा राम्रोसँग संसदीय गतिविधिहरू सञ्चालन हुन नसकेको बताउनुभयो। उहाँले अहिले अराजकताको स्थिति, प्रियतावादको रुझान र अस्तव्यस्तता राष्ट्रिय परिस्थितिको रूपमा देखिएको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेट कुनै पनि रोकटोक बिना संसदमा प्रस्तुत हुनेमा आफू आशावादी रहेको बताउनुभयो। उहाँले अहिलेको राष्ट्रिय परिस्थिति जटिल र पेचिलो बन्दै गएको पनि बताउनुभयो।
भर्खरै मात्रै हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुभएको छ। मलाई लाग्छ तत्कालै नयाँ बनेको समीकरणमा खासै त्यस्तो ठुलो समस्या छैन, तरै पनि सदन सुचारू गर्नका लागि दिन दिनै छलफल चलिरहेको छ, सघन छलफल चलिरहेको छ, अहिले पनि छलफल चलिरहेको छ, निरन्तर चलिरहेको छ, नेतृत्व तहमा पनि छलफल चलिरहेको छ र कार्यदल स्तरमा पनि छलफल चलिरहेको छ। आशा गरौँ भोलिसम्म यसमा एउटा सहमतिको वातावरण बन्नेछ, निकास निस्किन्छ र यो 81 सालमा प्रस्तुत गर्ने बजेट सदनमा निर्विघ्नतापूर्वक प्रस्तुत हुनेछ भन्ने आशा राखिएको छ। यो लोकतन्त्रको त्यो आत्मा हो, त्यो देशको सुशासनको एउटा निकै राम्रो महत्त्वपूर्ण संवाहक हो। तर त्यहाँ आज राम्रोसित गतिविधिहरू अगाडि बढेका छैनन्। तपाईहरूले पनि देखिराख्नु भएको छ, किन त्यस्तो भइरहेको छ त? सङ्घीय संसद जो राष्ट्रको सार्वभौम सत्ता सम्पन्न जनप्रतिनिधिहरूको सर्वोच्च थलो, अर्थात् त्योभन्दा उच्च थलो कुनै पनि छैन, त्यस्ता त्यहाँ हुने छलफल, त्यहाँ हुने बहस, त्यहाँका शब्द चयनहरू, वाक्य गठनहरू सुन्दाखेरि हामीलाई के लाग्छ त भन्दाखेरि त्यो स्तरहीन, मर्यादाहीन, ओज र गरिमाले युक्त हुनुपर्ने ठाउँमा दिनदिनै ओज र गरिमा होइन, बरु त्यसले आफ्नो साख गिराउँदैछ।
उपाध्यक्ष सापकोटाले देश अहिले छटपटी, उकुस मुकुस वातावरणमा रहेको बताउनुभयो। उहाँले देशमा विचारहीनको स्थिति सिर्जना भएको बताउनुभयो। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालले अदालत रिपोर्टिङलाई विशेष रिपोर्टिङका रूपमा स्थापित गराउनु पर्ने बताउनु भएको छ।
शुक्रबार साँझ काभ्रे प्लान्चोकको धुली खेलमा सर्वोच्च अदालत र संवैधानिक तथा न्यायिक पत्रकार मञ्चको आयोजनामा भएको अदालती रिपोर्टिङ र सञ्चार माध्यम विषयक कार्यशालामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। न्यायाधीश फुयालले राजनीति रिपोर्टिङबाट अदालती रिपोर्टिङलाई निकालेर छुट्टै प्रोफेसनल वा स्पेसलिस्ट रिपोर्टिङ बनाउन बाँकी रहेको बताउनुभयो। न्यायाधीश फुयालले हाई प्रोफाइल केसमा मिडिया ट्रायल हुने गरेको बताउनुभयो। उहाँले अदालती रिपोर्टिङमा केही चुनौतीहरू अझ रहेको बताउनुभयो। उहाँले अहिलेको अदालती रिपोर्टिङ राजनीति रिपोर्टिङसँग जोडेर लिने गरिएको उल्लेख गर्नुभयो। न्यायाधीश फुयालले कतिपय न्यायाधीशहरू पनि मिडिया ट्रायलको प्रभावमा पर्ने गरेको भन्दै मिडिया ट्रायल प्रभावमा न्यायाधीशहरू बहकिनु नहुने बताउनुभयो।
केही चुनौतीहरू छन्। अहिलेको लिगल रिपोर्टिङ भनेको मेनली पोलिटिकल रिपोर्टिङसँग गाँसिएर आउँछ। हामी सेपरेसन अफ पावरको कुरा गर्छौँ, separation of legal reporting still and yet to be achieve. Mainstream political न्युजहरूबाट legal रिपोर्टिङलाई छुट्याएर छुट्टै प्रोफेसनल वा स्पेसलिस्ट रिपोर्टिङ बनाउन चाहिँ वास्तवमा अझै बाँकी नै छ। यो म भविष्यको काम भनेर यहाँहरू समक्ष पछि त्यसमा केही थप कुराहरू गर्नेछु। अहिले चाहिँ रिपोर्टिङ कस्तो छ भन्दाखेरि हाई प्रोफाइल केसेसहरू रिपोर्टिङ गर्ने, त्यस पछाडि कहिलेकाहीँ अब हामी त्यसलाई इन अदर ल्याङ्ग्वेज पत्रकारहरूले त भन्नुहुन्न, स्क्यान्डलाइज गर्ने पनि भनेर त्यसलाई भनिन्छ, वा अर्को भाषामा भन्दा मिडिया ट्रायल गर्ने पनि भनिन्छ। बसिसकेको हुन्छ। कतिपय जजहरूलाई वा कोर्ट अफिसियल्सहरूलाई चाहिँ त्यसको इम्प्याक्ट मिडियाले के भन्ला कसो गर्ला भनेर एउटा सिन्ड्रोम तयार भइसकेको हुन्छ। लगभग हामी अहिले त्यो फेजमा छौँ र अहिलेको रिपोर्टिङको ट्रेन्ड पछिल्लो समयमा क्रमशः पोजिटिभ रिपोर्टिङ हुँदै गएको छ। क्रमशः लिगल रिपोर्टिङको नेचर सामान्यतः न्युज नेगेटिभै हो। हाम्रो न्युजको संसारभरिको धर्म के हो मैले बुझेको भने न्युज रिपोर्टिङ नेगेटिभ नै हो, पोजिटिभ न्युज निकै कम आउँछ। तर स्पेसलिस्ट रिपोर्टिङहरू चाहिँ।
न्यायाधीश फुयालले अन्य देशमा लिगल रिपोर्टिङको अवस्था बारेमा पनि छलफल गर्न जरुरी रहेको बताउनुभयो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले आगामी आर्थिक वर्षको बजेटमा स्रोतविहीन आयोजनाहरूलाई पहिलो प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। सरकारले विगतमा स्रोत सुनिश्चितता गरेर अघि बढाएका आयोजनाहरूमा अहिले स्रोतविहीन भएर अल्पत्र रहेकोले त्यस्ता आयोजनाहरू खारिज गरेर बजेट ल्याउनु पर्ने बताउनुभयो।
यसमा सरकारले सार्वजनिक
अध्यक्ष सिंहले सरकारले 5 खर्ब 85 अर्बको योजनाहरूले जनतालाई अनावश्यक आशा जगाएको तर निर्माण सम्पन्न गर्न स्रोत नभएको बताउनुभयो।
स्रोत सुनिश्चित
उहाँले लामो समयदेखि स्रोत सुनिश्चितता हुने तर काम नहुने आयोजनामा बजेट राख्न नहुने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेटमा सरकारले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन सफल गर्न बजेट ल्याउने आवश्यक रहेको बताउनुभयो। अध्यक्ष सिंहले स्रोतविहीन योजनाहरूलाई प्राथमिकतामा राखेर ती आयोजनाहरू सम्पन्न हुने गरी बजेटमा सम्बोधन हुन आवश्यक रहेको बताउनुभयो। उहाँले त्यसो गर्दा सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनले पनि काम गर्ने बताउनुभयो। अध्यक्ष सिंहले सरकारले उक्त आयोजनाहरूमा बजेट व्यवस्थापन गर्न नसकेको स्रोत सुनिश्चितता भएर स्रोत नभएका आयोजनाहरू खारिजतर्फ लैजान जरुरी रहेको बताउनुभयो। उहाँले सरकार ठूलो आकारको बजेट बनाउने तर 6 महिनामा संशोधन हुने र 40% मात्र काम सम्पन्न गर्ने खालको बजेट बन्न नहुने बताउनुभयो।
ठुलो आकारमा बजेट, यसमा सरकारले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन जुन गरेका छन् त्यसलाई सफल गर्ने बजेट आउनु पर्यो। सरकारको स्रोत सुनिश्चितता प्राप्त भएको योजनाहरू, त्यो योजना चाहिँ स्रोतविहीन छन्, त्यो स्रोतविहीन योजनाहरूलाई प्राथमिकतामा राखेर ती योजनाहरू सम्पन्न हुने गरेर यो बजेटले सम्बोधन भयो भने सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनले पनि काम गर्छ। र यदि सरकारले ती योजनाहरूको लागि चाहिँ बजेटको व्यवस्थापन गर्न सक्दैन भने ती योजनाहरू जुन स्रोत बिनाका स्रोत सुनिश्चितता भएका योजनाहरू चाहिँ खारेजीतर्फ लानु पर्यो। यसले अत्यधिक रूपमा जनतामा नैराश्यता आछ, निर्माण व्यवसायलाई अनावश्यक बोझ थपिएको छ र यसले के गरेको छ भन्दाखेरि सरकारले 5 खर्ब 85 अर्बको योजनाहरू जुन स्रोत बिनाको अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चितता पाएको छ, त्यसले अनावश्यक जनतालाई चाहिँ आशा जगाएको छ। र यो लामो समयदेखि स्रोत सुनिश्चितता हुने तर काम नहुने भनेर जनता चाहिँ अब विकास योजनाहरूको चाहिँ ठुलो आकारमा बजेट बन्ने तर बिचमा त्यसलाई संशोधन हुने र अन्तमा गएर सरकारले प्रक्षेपित बजेटको चाहिँ 30-40% मात्रै काम सम्पन्न गर्ने हो भने त्यस्तो किसिमको बजेट नबनोस्। यो बेस बजेट छ, आयातमा निर्भर भएको बजेट छ। त्यही भएर आयातलाई चाहिँ सरकारले कडाइका साथ जुन इन्फर्मल च्यानलबाट सामग्रीहरू आउने, न्यून बीजीकरण भएर आउने र यसले गर्दाखेरि के हो भने एउटा एक नम्बरी कारोबार गर्ने व्यापारीहरू, व्यवसायीहरू, उद्योगीहरू चाहिँ पलायनतिर गएको छ। उहाँहरू चाहिँ जो दुई नम्बरी काम गर्न सक्दैन, जो इन्फर्मल च्यानललाई चाहिँ मा इन्भल्भ भएर इन्फर्मल च्यानलसँग फर्मलाइज भएर काम गर्न सक्दैन, ती व्यवसायी, ती उद्योगीहरू चाहिँ पलायन भइरहेको छ। तिनीहरूको संरक्षण गर्नु पर्यो। इन्फर्मल च्यानलबाट हुने।
अध्यक्ष सिंहले आगामी वर्षको बजेट पुँजीगत र विकास बजेटलाई प्राथमिकतामा राखेर हुने आयोजनाहरू प्राथमिकतामा राख्न सुझाव दिनुभयो।
यसमा सरकारले सार्वजनिक खरिद
उहाँले 20,000 बढी आयोजनाहरूको म्याद थप भएको भन्दै आगामी दिन स्रोतको लागि पुनः म्याद थप गर्नुपर्ने अवस्था सृजना नहुने वातावरण बनाउने माग गर्नुभयो। उहाँले सरकारले ल्याउने बजेटहरू आयात बेस बजेट हुने गरेको बताउनुभयो। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले समाज समय सापेक्ष हुनुपर्ने बताउनु भएको छ। दायित्व वाङ्मय प्रतिष्ठान नेपालको 25औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै खिलराज रेग्मीले यस्तो बताउनु भएको हो। खिलराज रेग्मीले साहित्य समाजको ऐना भएको बताउनुभयो। उहाँले प्रकृति र मानव जीवनका लागि उपयोगी र उपयुक्त माध्यम भनेको साहित्य रहेको बताउनुभयो। उहाँले मानव र समाजको लागि अनुपयोगी वा विरुद्ध हुने कुनै पनि कार्य वा सृजना प्रकृति वा सृष्टिको नियम विरुद्ध हुने जिकिर गर्नुभयो। उहाँले समय गतिशील र समाज गतिशील एवं परिवर्तनशील रहेको भन्दै सृजना र कामहरू समय सापेक्ष र समाज सापेक्ष हुनुपर्ने बताउनुभयो। उहाँले कल्पनाशीलता र रचनात्मक र सृजनात्मक भयो भने समाजलाई डोर्याउन र मार्गदर्शन दर्शन गर्न सक्ने बताउनुभयो।
प्रकृति र सृष्टि त मानव जीवनका लागि उपयोगी र उपलब्ध छ भने मानव सृजना मानवका लागि समाजका लागि नभएर केका लागि भने? त्यसैले मानव र समाजको लागि अनुपयोगी वा विरुद्ध हुने कुनै पनि कार्य वा सिर्जना प्रकृति र सृष्टिको नियम विरुद्ध हो भन्ने मलाई लाग्दछ। आज यहाँ साहित्यिक र साहित्य अनुरागी व्यक्तिहरूको जमघट देखेको छु। यहाँहरूको सान्निध्य पाउँदा खुसी पनि लागेको छ। वस्तुत समय गतिशील छ र समाज पनि प्रगतिशील एवं परिवर्तनशील छ। त्यसैले हाम्रा सिर्जना र काम कुराहरू पनि समय सापेक्ष र समाज सापेक्ष हुनै पर्दछ। त्यसमा पनि जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भनिन्छ। अर्थात् कल्पनाशीलता रचनात्मक र सृजनात्मक भयो भने, म फेरि दोहोऱ्याउँछु, कल्पनाशीलता रचनात्मक र सृजनात्मक भयो भने समाजलाई डोर्याउन सक्छ, मार्गदर्शन दिन सक्छ। अनि मात्र समाजका अगुवा नेता वा नेतृत्वको कुरा पनि यस्तै हो भन्ने मलाई लाग्दछ। म कल्पना गर्छु त्यति बेला पिन्जराको सुगा लेख्ने कवि शिरोमणि लेखनाथ अहिले भए के लेख्दा हुन्? सायद सामाजिक उन्नति, समृद्धि र आत्मविकासको कुरा त्यस्तै केही लेख्दा हुन् भन्ने म कल्पना गर्दछु।
कार्यक्रममा दायित्व वाङ्मय विशिष्ट सम्मानबाट रमेश चन्द्र देवकोटा र DR Pokharel, दायित्व वाङ्मय सम्मानबाट अमर कुमार प्रधान र वासुदेव गुरागाई, विश्वछिन शिरोमणि हेमराज पुरस्कारबाट प्राध्यापक दिनेश राज पन्त, दायित्व मुरली देवी गुरुदत्त काफ्ले स्मृति पुरस्कारबाट सृजनशील अपाङ्ग विद्यालय हरिकला गुणाकर, दायित्व रचना पुरस्कारबाट विष्णु प्रसाद शर्मा पराजुली, दायित्व सीता पन्त स्रष्टा पुरस्कारबाट कागेश्वरी पन्त, दायित्व यशोदा पन्त प्रतिभा पुरस्कारबाट सृष्टि केसीलाई सम्मान गरिएको छ।
अब आर्थिक समाचार। मुलुकले भुक्तान गर्न बाँकी सार्वजनिक ऋण करिब 24 खर्ब रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको 10 महिनामा 98 अर्ब ऋण थपिएको छ। यो चालु आर्थिक वर्षको 10 महिनाको भुक्तानी गर्न बाँकी सार्वजनिक ऋण हो। चालु आर्थिक वर्ष 80-81 को सुरुमा कुल सार्वजनिक ऋणको 22 खर्ब 99 अर्ब रहेकोमा 2081 वैशाख मसान्तसम्ममा 98 खर्ब 8 करोड थप प्राप्त भई कुल ऋणको 23 खर्ब 97 अर्ब रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको प्रतिवेदनमा उल्लेख छ। चैत महिनाको तुलनामा कुल सार्वजनिक ऋण 11 अर्ब 64 करोड थप भएको छ। कुल ग्रास उत्पादनको आधारमा सार्वजनिक ऋण 24.02% आउँछ। गत वैशाख मसान्तसम्मको कुल सरकारी ऋणमा आन्तरिक दायित्व 11 खर्ब 84 अर्ब 48 करोड बराबरको रहेको छ। यो अवधिसम्ममा आन्तरिक ऋण मुलुकको कुल गृहस्थ उत्पादन जीडीपीको 20.76% बराबर हो। त्यस्तै बाङ्मय ऋण दायित्व र 12 खर्ब 12 अर्ब 95 करोड बराबर पुगेको छ। जीडीपी अनुपातमा बाह्य ऋणको दायित्व 21.26% बराबर हो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा सरकारले कुल 2 खर्ब 64 अर्ब 63 करोड बराबरको ऋण उठाउँदा 1 खर्ब 66 अर्ब 55 करोड 44 लाख बराबरको साबा ब्याज भुक्तानी गरेको छ। यो अवधिमा सरकारले उठाएको ऋणमध्ये आन्तरिक ऋण 1 खर्ब 91 अर्ब र बाह्य ऋण 73 अर्ब 63 करोड बराबर हो। त्यस्तै साबा ब्याज भुक्तानीतर्फ आन्तरिक ऋणको साबा ब्याज भुक्तानीमा 1 खर्ब 35 अर्ब 62 करोड र बाह्य ऋणको साबा ब्याजतर्फ 30 खर्ब 93 करोड बराबर भुक्तानी भएको छ। गत वैशाख मसान्तसम्ममा वार्षिक लक्ष्यको 58.45% बराबर ऋण उठाएको पनि कार्यालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको आम निर्वाचन आम चुनाव अन्तर्गत आज एक मतदान एक केन्द्रशासित प्रदेशसहित 8 राज्यमा मतदान भएको छ। छैठौं चरणको मतदान अन्तर्गत 58 सिटका लागि मतदान भएको बीबीसी हिन्दीले जनाएको छ। दिल्लीका 7, हरियाणाका 10, बिहारका 8, जम्मू कश्मीरका 1 र झारखण्डको 4 सिटका लागि मतदान भएको छ। त्यस्तै ओडिसाका 6, उत्तर प्रदेशका 14 र पश्चिम बंगालको 8 सिटमा पनि मतदान भएको छ। ओडिसामा भने लोकसभासँगै विधानसभाको 42 सिटका लागि पनि मतदान भएको छ। साथै 7 चरणमा हुने भारतको आम चुनाव अन्तर्गत छैठौं चरणको मतदान भइसकेको छ। अन्तिम तथा सातौं चरणको मतदान जुन 1 मा हुनेछ। जुन 1 मा बिहार, हिमाचल, झारखण्ड, ओडिसा, पन्जाब, उत्तर प्रदेश, पश्चिम बंगाल, चण्डीगढ गरेर 8 राज्यमा 57 सिटका लागि मतदान हुनेछ। मतदान सकिएपछि जुन 4 तारिकदेखि सबै क्षेत्रको मतगणना सुरु हुनेछ। अन्तर्राष्ट्रिय अदालतको आदेशको बावजुद इजरायलले गाजाको रफाह सहरमा आक्रमण जारी राखेको छ। संयुक्त राष्ट्रसङ्घको इन्टरनेसनल कोर्ट अफ जस्टिसले हिजो रफाह सहरमा आक्रमण रोक्न इजरायललाई आदेश दिएको थियो, तर इजरायलले रफाह सहरबाट तात्कालै सेना फिर्ता गर्न सक्ने अवस्था नरहेको भन्दै आक्रमणलाई जारी राखेको बीबीसी हिन्दीले जनाएको छ। अन्तर्राष्ट्रिय अदालतले दक्षिण अफ्रिकाको निवेदनमाथि सुनवाई गर्दै आक्रमण रोक्न इजरायललाई आदेश दिएको हो, तर आदेश लगत्तै प्रतिक्रिया दिँदै इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासको पक्ष लिएर आदेश आएको टिप्पणी गर्नुभएको बीबीसीले जनाएको छ। उहाँले यहुदीहरूप्रति नकारात्मक धारणासहित आदेश आएको भन्दै तात्काल रफाहबाट सेना फिर्ता नहुने बताउनुभयो। आदेशपछि इजरायलको राष्ट्रिय सुरक्षा परिषद र विदेश मन्त्रालयले संयुक्त विज्ञप्ति निकालेर इजरायलले रफाह सहरमा बस्ने नागरिकको ज्यान जोखिममा पर्ने गरी यसअघि पनि कारवाही नगरेको र आउँदो दिनमा पनि नगर्ने बताएका छन्। रफाह सहरमा इजरायली सेनाले पछिल्ला दिनहरूमा आक्रमण तीव्र बनाउँदा 10 लाख भन्दा धेरै प्यालेस्टाइनी नागरिक जोखिममा परेको भन्दै दक्षिण अफ्रिकाले अन्तर्राष्ट्रिय अदालतमा निवेदन दिएको थियो। अब खेलकुद समाचार। टी20 विश्वकपको तयारीका लागि अमेरिका पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोली पहिलो अभ्यास खेलमा विजय भएको छ। ह्युस्टन सहरमा रहेको प्रेरी भ्यू क्रिकेट कम्प्लेक्समा ह्युस्टन हेरिकन्ससँग भएको खेलमा नेपाली 6 रनले विजय भएको हो। नेपालले दिएको 147 रनको लक्ष्य पछ्याएको इस्टर्नले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 140 रन मात्रै बनायो। यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 146 रन बनाएको थियो। इस्टर्न न्युसँग नेपाल राति दोस्रो अभ्यास खेल खेल्नेछ। त्यसपछि नेपालले विश्वकप खेल्न देशसँग औपचारिक अभ्यास खेल्नेछ। नेपालले जेठ 14 क्यानाडा र जेठ 17 गते अमेरिकासँग खेल्नेछ। टी20 विश्वकप 2024मा नेपाल समूह डीमा छ। समूहमा नेपालले दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछन्। नेपालले पहिलो खेल नेदरल्यान्डसँग जेठ 22 गते अमेरिकाको डलास र जेठ 29 गते श्रीलङ्कासँग अमेरिकाकै फ्लोरिडामा खेल्नेछ। त्यस्तै जेठ 32 गते दक्षिण अफ्रिकासँग र असार 2 गते बङ्गलादेशसँग सेन्ट भिसेन्टमा हुनेछ। अमेरिका र वेस्ट इन्डिजको आइसिसी टी20 विश्वकप 2024 संयुक्त आयोजना गर्न लागेका हुन्। टी20 विश्वकपमा 20 टोलीले सहभागिता जनाउँदैछन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।